समसामयिक विषयमा केन्द्रित यो विशेष महत्त्वपूर्ण कार्यक्रममा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी मिलेर समाजवादी पार्टी घोषणा भएको छ। एकीकृत पार्टीका नेताहरूले पहिलो मोर्चा सडक भएको बताएका छन् र संविधान संशोधन नभए कुनै पनि बेला सरकार छाडेर आन्दोलन जाने चेतावनी पनि दिएका छन्। सोमबार प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवले फोरम र नयाँ शक्ति दुवै विघटन गर्ने सहमतिमा हस्ताक्षर गरे। यादवले भट्टराईलाई संघीय परिषदको अध्यक्ष घोषणा गरे भने भट्टराईले यादवलाई केन्द्रीय समितिको अध्यक्ष घोषणा गरे। कार्यक्रममा एकीकृत पार्टीमा अशोक राई वरिष्ठ नेता, राजेन्द्र श्रेष्ठ सहअध्यक्षसहित 23 पदाधिकारी सार्वजनिक गरिएको छ भने 2 पदाधिकारी पछि थपिने परिषदका अध्यक्ष भट्टराईले जानकारी दिए। 8 उपाध्यक्ष, महासचिव, सहमहासचिव, 3-3, त्यसैगरी 4 सचिव र 1 कोषाध्यक्ष छन्। हामीले यही विषयमा पार्टी एकताकै विषयमा विशेष कुराकानी गरेका छौँ सदाबहार नायिका करिश्मा मानन्धरसँग र उहाँसँगको यो विशेष छोटो मिठो कुरा सुन्नुहोस्।
र अब अस्ति अब रेखा थापा दिदी पनि आन्दोलनमा हुनुभयो, यो भ्रष्टाचारिताको विरुद्धको आन्दोलन अनि एनसेल काण्डको विषयमा तपाईँले सहयोग त गर्नुभएको छ, तर देखिनु भएन नि बाहिर।
हो। मैले पनि एनसिएललाई युज गरिरहेको छैन अहिले। को?
हजुर, चाहिँ यो यसो त्यहाँ आन्दोलनमा चाहिँ
ए, म एनसिएल यस्तो भयो कि त्यो आन्दोलन गर्नु त हामीले त एनसिएलको मुद्दालाई नयाँ शक्तिले त अहिले रेखाले गर्यो, हामीले धेरै पहिलादेखि गरेर हो नि त।
सहभाग।
बुढी गण्डकीको एनसिएलको प्रकरणलाई लिएर धेरै धर्ना गरिसक्यो नि हामीले त अलरेडी,
हजुर, यो पार्टीको थियो, यो पार्टीको चाहिँ थिएन होइन, स्वतन्त्र व्यक्तित्वहरू अब।
होइन? अनि स्वतन्त्र व्यक्तित्वहरूको त्यो गर्नै पर्थ्यो उहाँले पनि। अब नागरिक समाजबाट पनि एउटा प्रेसर भयो नि त। हामीले त पहिला गरिरहेकै हो, पार्टीबाट चाहिँ हामीले गरिरहेको थियौँ नयाँ शक्तिबाट।
हजुर।
अनि अब अहिले चाहिँ यो अब चाहिँ नागरिकहरूले पनि गर्न सुरु गर्नुभयो, which is good, होइन? अब पर्सनली चाहिँ मैले चाहिँ एनसिएल बन्द गरेको छु। अब यस्तो के, अब यो भ्रष्टहरूलाई जसले एनसिएलले आफैले गरे त होइन, भ्रष्टाचारहरूको सहयोगले गरे हो नि त यो नतिर्ने त। अब भ्रष्टाचारीहरूलाई चाहिँ केही गर्न नसकिने, एनसिएललाई मात्रै निलम्बन गरेर के गर्ने भनौँ नि, यस्तो यस्तो छ के यहाँ।
हजुर। हजुर, यो होइन, भ्रष्टाचारले त मोलाएको करिश्मा दिदी, यो विषयमा
चाहिँ अब व्यापक रूपले चाहिँ
होइन, यो अब एनसिएल सुन्नुहोस् न, पैसा नपाएको एनसिएलले नतिरिकन बस्ने यत्रो दुस्साहस गर्छ भन्नुहोस् त, ल तपाईँ भन्नुहोस् न। हामीले यही कुरा नयाँ शक्तिले खोडा अनि उठाएको होइन त कतिचोटि माइतीघर मण्डलामा
किन मौन भइरहेछ नि त सरकार?
त्यही कुरा
अब सर्वोच्च अदालतले निर्देशन दिइसकेपछि पनि।
एक्ज्याक्टली किन मौन भइरहेछन्? किनभने एनसिएलले नतिर उनीहरूले त कराप झराप पारेर लिन सक्नु पर्यो नि त, किन चुप लाएर बसेको त? त्यहीँबाट बुझ्नुपर्छ। अनि यिनीहरूलाई चाहिँ हामीले चाहिँ बर्खास्त गर्न नसक्ने, यिनीहरूलाई बहिष्कार गर्न नसक्ने, अनि त्यो एनसिएललाई बहिष्कार गरेर के गर्ने भन्नुहोस् न? त्यस्तो पनि कुरा आयो नि त कतिजनाको त,
हजुर, र अब अहिले वर्तमान
होइन?
सरकारको काम काज चाहिँ ठिक छैन।
तपाईँको निष्कर्ष चाहिँ?
अब त्यो त सबै आइरहेछ नि, होइन? हामी देखिरहेछौँ, हामीले हेरिरहेछौँ, सबै देखिरहेछ, त्यसमा भन्नुपर्ने के पनि छैन। हामीले भने पनि विपक्षीले बोल्यो भने जस्तो मात्रै हुन्छ।
हजुर, र अब चाहिँ नयाँ शक्ति चाहिँ जे होस्, जुन नयाँ शक्ति भन्ने थियो नि त एउटा नाम त अब त विलय भयो नि त अब समाजवादी पार्टी, त्यसमा केही।
होइन, यस्तो हो कि यो एउटा पोलिटिक्स भनेको कहिले पनि एउटा स्थिर हुँदैन कि राजनीतिक जहिले पनि परिवर्तनको नाम नै राजनीति हो।
हजुर।
राजनीति भनेको परिवर्तनशील हुन्छ नि, एउटा डाइनामिक प्रोसेस हो, होइन? अनि त्यसले गर्दाखेरि यो नामभन्दा पनि आफ्नो विचारले कुन बाटो लिएर जान्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, होइन?
हजुर।
अब अहिले त्यही विचारले एउटा निकास पाएको छ समाजवादी पार्टी नेपाल भनेर, होइन? अब नाम त फेरि पनि त्यो त अब त्यसैले त हामी मर्ज भएको नि, होइन?
हजुर,
त्यसलाई नयाँ नाम दिएर फेरि एउटा नयाँ गोरेटोबाट अगाडि बढ्यो हो नि
राष्ट्रिय सभागृहमा भिड ठुलो थियो नि आज, धेरै थियो माहौल,
त्यो। अनि एकदम उत्साहित देखेँ मैले। त अब दुई तिनवटा अब नयाँ शक्तिकै पनि पार्टी उद्घाटनमा देखेँ, अब अनि त्यसपछि आएर अरू विभिन्न देखिसकेँ नि।
किन होला यस्तो?
यो चाहिँ उत्साहित मानिसहरू, सबै कार्यकर्ताहरू दुवै पार्टीको चाहिँ एकदम उत्साहित मैले त्यहाँ पाएँ।
हजुर, त्यही त, किन त्यति यति जस्तो अब यो पार्टीकै मान्छे हुन् कि या अहिले नयाँ पनि अनुहारहरू पनि के हुँदैछ भनेर आएको पनि हुनसक्छ नि त त्यस्तो भिजिटको लागि।
होइन, त्यो पार्टीकै मान्छेहरू हामीले त चिन्छौँ। अब समाजवादी फोरम पनि उहाँहरूको त अब उहाँहरूको मान्छेहरूलाई त्यहाँ गरे देखिन्थ्यो होइन, भने पछाडि नयाँ मान्छे त बाहिरबाट त थिएनन् होला, दुइटै पार्टीको मात्रै हो त्यो। अनि त्यसमा पनि उत्साहित भएको कारण चाहिँ यो समाजवादी फोरम के अरे समाजवादी पार्टीले चाहिँ गरेका मुद्दाहरू छ नि, जति एड्रेस गरेका सम्बोधन गरेका मुद्दाहरू चाहिँ सबै उहाँहरूको भनाइ, उहाँहरूको बोली र उहाँहरूको भावना जस्तो लाग्यो कि मलाई। त्यो भएर पनि उत्साहित र हरेक चाहिँ कुरामा उहाँहरू ताली बजाइरहनु भएको थियो। किन अहिले पहिचानको मुद्दा छ, जात जातीय विभेदको मुद्दा छ होइन, एउटा पहाडदेखि तराई, हिमालदेखि तराई र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हरेक विविधताको सम्बोधन गर्ने कुराहरू आउँदा त्यहाँ उत्साहित देखेँ मैले चाहिँ, त्यस्तो देखेँ मैले।
हजुर, र यो जुन पोजिसन अहिले डिभाइड पनि गर्यो होइन, जिम्मेवारी पनि दिइयो नि त, हजुरलाई चाहिँ कुनै पोजिसनहरूमा राख्यो कि राखेन के छ?
हजुर, अहिले पनि केही पनि भनेको थिएन मैले। डाक्टर भट्टराईलाई चाहिँ के भनेको थिएँ, हिजो बेलुका कुरा आउँदा नि म भोलि आउनुहुन्छ अनि म आउँछु, भोलिदेखि चाहिँ म आउँछु डाक्टर साहब, मेरो अब आमा हुनुहुन्थ्यो लन्डनबाट आउनुभएको, भोलि चाहिँ भोलि हाम्रो दिवाली छ, पर्सि जानुहुन्छ, आज बेलुकै जानुहुन्छ सायद नन्दकोमा।
हजुर
अनि त्यो आमा यहीँ भएको कारणले पनि मैले डाक्टर साहब म हिँड्न पाइरहेको छैन भनेको थिएँ। अनि अब मेरो पोजिसन के हो मलाई अहिलेसम्म क्लियर थाहा छैन, भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ।
हजुर, र कुनै न कुनै ठाउँमा चाहिँ तपाईँलाई पनि लगभग एड्रेस गरिन्छ भन्नु न, यो अहिले फिल्म इन्डस्ट्री
अवश्य पनि, किनभने मलाई राष्ट्रले चिनेको छ, राष्ट्रको जनता, मेरो दर्शकहरूले मलाई अनेस्टली माया गरेछ भनेपछि म कुनै पनि पोजिसन डिजर्भ गर्छु जस्तो मलाई लाग्छ होइन।
सकेसम्म तपाईँकै जस्तो क्षेत्रको अलिकति जुन क्षेत्रमा हुनुहुन्छ अहिले आर्टिस्ट फिल्डमा र यो कला संस्कृति यो विषयमा तपाईँलाई राख्यो भने बेटर हुन्छ कि अन्य पोजिसन पनि दियो भने ओके भन्नु?
र मलाई हजुर होइन, मलाई चाहिँ के लाग्छ, मुख्य स्थान जहाँ चाहिँ सरोकारको कुराहरू साँच्चीकै इङ्गित गरेर बोलिन्छ नि, त्यो जस्तो त्यो स्थान म डिजर्भ गर्छु जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मैले पार्टीको स्थापना कालदेखि योगदान दिएको छु आजको दिनसम्म होइन। अनि त्यसमाथि पनि म एउटा अनेस्ट मान्छे हो र म वास्तवमै जनताको भाषा बोल्छु भन्ने मलाई लाग्छ।
हजुर,
त्यही कारण पनि I think I deserve better place अथवा चाहिँ इम्पोर्टेन्ट प्लेस इन पार्टी जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो। अब के दिनुहुन्छ उहाँले त्यो चाहिँ भोलि थाहा हुन्छ मलाई। आजसम्म चाहिँ म हिजोदेखिसम्म पनि त्यति सक्रिय थिएन, आजदेखि आउँछु भनेर चाहिँ आजदेखि।
मनमा होला नि हजुरलाई के अरे करिश्मा दिदीलाई म यो पोजिसनमा चाहिँ दिनुहुन्छ होला सायद डाक्टर साहबले भन्ने त होला नि मनमा।
मलाई त्यस्तो केही छैन, मलाई मैले I never asked with him anything. जहिले पनि डाक्टर साहबले मेरो डिजर्भिङ पोजिसन दिनुभएको छ होइन। र मेरो विचारमा अहिले यो पार्टीमा पनि, अब नयाँ यो हाम्रो भएको पार्टीमा पनि मेरो पोजिसन डिजर्भिङ नै हुन्छ, मलाई त्यो विश्वास छ।
यो ठुलो शक्तिको रूपमा स्थापित हुन गइरहेको आजको यो दृश्यबाट पनि देखिन्छ। जस्तो तराईमा लगभग 1.5 करोड जनताहरू बढी छ होइन पहाड।
हो, यो त हो नि, मैले भनेँ मान्छे तराई, पहाडदेखि तराईको मान्छेको भावनालाई यसले चाहिँ नि समातेको छ क्या, यो पक्कै हो। ल यति चाहिँ मान्नुहोस्।
हजुर, ल अब चाहिँ जे होस् आउने चुनावमा चाहिँ ठुलो पार्टी बनाउने चाहिँ तर्खरमा हुनेछ, त्यो सङ्घर्ष चाहिँ जारी रहनेछ।
हजुर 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 हजुर।
कार्यक्रम सुनिदिनु भएकोमा म सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।